गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टि अन्तर्गत पर्ने 21वटा बुथ कमिटीहरूलाई लिएर एउटा विराट सभा सम्पन्न भयो। आज गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टि अन्तर्गत पर्ने 21वटा बुथ कमिटीहरूलाई लिएर एउटा विराट सभा मङ्पु विभाग अन्तर्गत सार्वजनिक भवनमा समष्टि सभापति एडवर्ड लेप्चाको सभापतित्वमा सम्पन्न भयो। बीओए अध्यक्ष तथा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाको उपस्थितिमा सम्पन्न सभामा थापाले मङ्पुको समस्या साथै सांगठनिक कमजोरीहरूलाई स्मरणमा राखी समष्टि तथा बुथ कमिटीहरूमा नयाँ पदाधिकारीहरूको घोषणा पनि गरे भने अन्य भातृ संगठनहरूलाई पनि लिखत गरी झट्ट बलियो समिति गठन गर्ने पनि आदेश दिएका छन्।
अर्गनाइजेसनमा सिस्टममा त्यो अर्गनाइजेसन चलेन भने, सिस्टममा त्यो अर्गनाइजेसन गएन भने अर्गनाइजेसन लामो चल्दैन। हेर्नुहोस्, कम्ती होस् तर सिस्टममा छ भने त्यो लामो चल्छ। विगतका इलेक्सनमा हामी चारैतिर जुन प्रकारले मान्छेको भिड थियो तर भोटमा कन्भर्ट भएन, त्यो कहीँ पनि हाम्रो अर्गनाइजेसन थिएन। हेर्नुहोस्, हामी पनि झुक्यौँ, हाम्रो नेताहरूले पनि झुकायो अनि जनताले पनि झुकायो, कसैको दोष छैन। हेर्नुहोस्, त्यो वेभ थियो, हावा थियो, त्यो आन्दोलनलाई, दिशाहीन आन्दोलनलाई ब्रेक गरेर जनतालाई दिशामा ल्याउनु थियो र त्यसको परिस्थितिमा हामीले त्यति बेला बनाएको अर्गनाइजेसन न टुङ्गो न फेदको थियो रहेछ। हेर्नुहोस्, हामीले वास्तवमा भोटको रिजल्ट को इन्भाइरोमेन्ट नेगेटिभ थियो र अहिले बुझ्दा हाम्रोमा सङ्गठन पनि थिएन रहेछ। जो जो पायो, जता जता पायो खोजिरहेको थियो सबै नेता, जनतै थिएन। त्यस्तो अवस्थामा हाम्रो भोट भएको रहेछ। हामीले अहिले राम्रोसँग एनालाइज गर्दा त्यही कारणले मङ्पुमा बुथ बनाउनु पनि इलेक्सनको रिजल्ट पछाडि सायद 3-4 वटा मिटिङ भयो, बुथको लागि बनाउनुपर्छ बनाउनुपर्छ भनेर, बनिनु सकेन, चल्नै सकेन। अन्तमा आफै आफै यहाँ समष्टि कमिटी बिचबाट नै वर्किङ कमिटी बन्यो। हुन त समष्टि कमिटीको मेम्बर हाम्रो नयाँ मेम्बरहरू थमेर आफै बन्यो। त्यो मेम्बरले कतिजनाले वर्किङ कमिटीमा नाम मात्रै मेम्बर भयो, काम भएन। कतिजनाले सिरियसली नै काम गर्यो। हेर्नुहोस्, अनि सिरियसली काम गर्ने रिजल्ट चाहिँ आज हो। हेर्नुहोस्, कम्ती होस् सानो होस् अर्गनाइजेसन बन्यो हाम्रो। प्रत्येक बुथमा हाम्रो प्रेसिडेन्ट सेक्रेटरी छ, ठुलो होस् सानो होस्। अब हामीले त्यो गाउँमा गएर कसलाई सोध्छौँ भन्दाखेरि हाम्रो अर्गनाइजेसनको मान्छेलाई सोध्छौँ नि। हिजो त व्यक्ति विशेष थियो त्यो गाउँमा, हाम्रो व्यक्ति विशेष अर्गनाइजेसन थियो अनि हामीलाई एउटा सरकारले पावर दिएको थियो। हामी पुगेपछि मान्छेलाई डिजायर चाहना हुन्थ्यो, मान्छे निक्लिन्थ्यो, हामी गएपछि मान्छे हराउँथ्यो। अनि लालकोटीको कुर्सीको अर्गनाइजेसन थियो हाम्रो, आफ्नो गोर्खा जनमुक्ति मोर्चाको अर्गनाइजेसन थिएन। हेर्नुहोस्, त्यही कारण विगतमा हामीले ठुलो पराजित भोग्नु परेको। सङ्गठनको एउटा तागत हुन्छ, त्यो तागत हाम्रो कहीँ पनि थिएन। र त्यस्तो सङ्गठनको तागत बिना पनि मङ्पुमा मैले हेर्छु सबै डबल डिजिटको भोट पाएको छ। मङ्पुमा इलेक्सनको बेलामा इलेक्सन अफिस खोल्नु आउँदा पनि अफिस खोल्नु पनि साह्रो परेको पहिलो दिन त मलाई। त्यति बेला मैले थाहा पाएँ मङ्पुको सङ्गठन चाहिँ कस्तो रहेछ भनेर। म आउँदा त भिड भइहाल्छ, विनय तामाङजी आउँदा पनि भिड भइहाल्छ। हाम्रो सरकारले एउटा पावर दिएको छ अनि जनताले यिनीहरूले केही दिन्छ भनेर हाम्रो पछाडि आउँछ अनि हामी गयो सक्यो यहाँ। त्यस्तो भएर चाहिँ हामीले राम्रोसँगले हाम्रो सङ्गठनलाई सिस्टममा नहाल्दा चाहिँ हामीले पराजित भोग्नु भएको। हुन त मान्छे नेगेटिभ थियो, अब हामीले गोर्खाल्यान्ड बेच्यो भन्ने मान्छेको मनमा पसेको थियो, न गोर्खाल्यान्ड बिक्री हुन्छ न किन्ने मान्छे नै छ। हेर्नुहोस्, त्यो मान्छेको एउटा पर्सेप्सन पसेको थियो र अहिले धेरै बुझ्दैछ मान्छेले।
त्यति बेला आन्दोलनको टाइममा हेर्नुहोस्, आन्दोलन गर्नु, जलाउनु, भत्काउनु सजिलो छ, तर मान्छे एकपट्टि दिशाहीन भएको बेलामा चाहिँ त्यो वेभ, पहाडको वेभ तपाईँहरूलाई पनि थाहा थियो कस्तो थियो। त्यो वेभमा हाम फालेर त्यो बेला मलाई पनि डराउनु सक्थ्यो, मेरो घर पनि डराउनु, जे पनि हुन्थ्यो हेर्नुहोस्। तर हाम्रो मान्छे एउटा भड्खालोमा पर्ने बेलामा बचाउनु निक्लिनु गाह्रो स्थिति थियो। मैले त्यो स्थितिमा मङ्पुमा पनि तपाईँहरूले देख्नुभयो, मेरो एगेन्स्टमा त सबै मान्छे थिएै थियो। मङ्पुमा मेरै भाइले पनि आएर तिन चारपल्ट स्पिच दिएकै हो। त्यो स्थिति थियो हेर्नुहोस्। हामी एकपट्टि कान्टे भावनापट्टि बगेपछि यो राइट र रङ छुट्याउने हाम्रोमा क्षमतै हुँदैन, हामी क्यारी ओभर हुन्छौँ। त्यो क्यारी ओभर भएको थियो पहाड हामी सबै। त्यो आन्दोलनले के पनि पाउँछ, जसले आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन सुरु गर्यो, आन्दोलन त सुरु गर्यो, तर जनताको माझमा आएर यो आन्दोलन के को लागि, किन गरेको भनेर एकै दिन पनि निक्लेन हेर्नुहोस्, एक दिन पनि। आन्दोलन गरेको दिन अहिलेसम्म हराएको छ, हराएको छ। हामीले त आन्दोलन गर्दाखेरि विगतको आन्दोलनमा पनि फिल्डमा लडेर 6 महिना जेलमा बसेको, दार्जिलिङ जेल, खरसाङ जेल, सिलगढी जेल, हेर्नुहोस्, कहिले पनि जनतालाई धोका दिएन। खरसाङ सब डिभिजनमा प्रतिनिधि गर्दै थियो हामीले, हामीले लट्ठी पनि पाएनौँ, शहीद पनि बनाइनौँ, तर आफू जेलमा गयौँ। लिडर भएपछि जनतालाई जोगाएर सही मार्गदर्शक गर्नुपर्छ। लन्डा जनतालाई चाहिँ भड्खालोमा हालेर आफू चाहिँ